नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। नेपाली समाजको रूपान्तरणको अभियान कार्यक्रम दलित सवालमा हामी दलित समुदायलाई कसरी सामाजिक न्याय दिलाउन सकिन्छ, यसको लागि राज्य सरकार र सम्बन्धित सरकारहरूको भूमिका के हुनुपर्दछ त भन्ने विषयमा हामी चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री माननीय महेश्वरजङ गहतराज अथकज्यूसँग हामी छलफल गर्न गइरहेका छौँ। त आउनुहोस्, अब उहाँसँगको छलफललाई अगाडि बढाउँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यो दलित सवालमा दलित समुदायको सामाजिक न्याय कसरी दिलाउन सकिन्छ, राज्यको भूमिका के हुनुपर्छ, सरकारको भूमिका के हुनुपर्छ, होइन, दलित समुदायका प्रतिनिधिको भूमिका के हुनुपर्छ भन्ने विषयमा यहाँको विचारहरू, यहाँका आफ्नो विश्लेषणहरू हामी प्रस्तुत गर्छौँ। र कार्यक्रमको प्रारम्भमा यहाँ जब मन्त्री हुनुभयो होइन, कस्तो अनुभूति भयो?
होइन, पहिले त म राजनीतिमा लाग्ने बेला सांसद मन्त्री हुने भनेर राजनीतिमा लागिएको थिएन। यो समाज अलिकति विभाजित थियो, यो समाजमा विभेद थियो, अन्याय अत्याचार थियो, शोषण दमन र एक खालको विभेदको अवस्था थियो। त्यो विभेदहरू, ती अन्याय र अत्याचारहरू र मानिसले मानिसमाथि गरिरहेका अत्याचारहरूको अन्त्य गर्नको लागि म राजनीतिमा केन्द्रित भएको थिएँ। परिस्थितिले खास गरी यी सवालहरू हल गर्नको लागि हामी राज्यको फरक भूमिकामा आउनुपर्ने भयो। सांसद भएँ र त्यस पछाडि मन्त्रीको जिम्मेदारी आएको छ र यो जिम्मेदारीलाई अब कति सक्यो जति सक्यो बढी देश जनताको हितमा प्रयोग गर्न सकिन्छ त्यसमा केन्द्रित भएको छु। र यसले जिम्मेदारीको हिसाबले यो मेरो लागि एउटा अवसर पनि र चुनौती पनि हो। एउटा नयाँ खालको अनुभूति भएकै छ, किनकि यो सामान्यतः मानिसले यो ठाउँमा हामी पुगिहाल्छन् यिनीहरू भन्ने अनुमान गर्दैनथे। म एउटा गरिब किसान परिवार र परम्परागत पेसाहरू गरेर समाजको सेवा गर्ने एउटा सेवामा आधारित परिवारमा जन्मिएको मानिस हुँ र असाध्यै गरिब र विपन्नताको बिचबाट मेरो बाल्यकाल र मेरो अवस्था गुज्रियो। यद्यपि मेरो आमा बाबाले असाध्यै सङ्घर्ष गरेर हामीलाई शिक्षित दीक्षित र भोलिसम्म यिनीहरू समाजमा एउटा प्रतिस्पर्धी हुन् भनेर शिक्षालाई प्राथमिकता दिनुभयो र हामीले पढाइ लेखाइको काम पनि अगाडि बढाउने स्थिति पैदा भयो। र मैले जति बुझ्दै गएँ, किनकि समाजमा आफू उमेर बढ्दै गयो, समाजमा भएका विभेदहरू अनुभूत हुँदै गयो। म महान जनयुद्धको इन्सेटर हुँ। पश्चिममा छुट्याइएको प्रतिनिधि कारबाहीको 4जना कमान्डर मध्येको एउटा कमान्डर पनि म हुँ। मलाई लाग्छ त्यही सङ्कल्पको परिणाम नै म अहिले यो ठाउँसम्म छु।
यहाँको अब मन्त्री भइसकेपछिको यताको यात्रालाई यहाँले अब जुन भन्नुभएको छ, आजसम्म सरकारमा सहभागी भइसकेपछि दलित समुदायको पक्षमा के कस्ता सकारात्मक पहलहरू भएको छन्, प्रकाश पारिदिनुहोस् न, के छ?
अब पहिलो कुरा त म हाम्रो सरकार संविधानको रक्षा गर्ने र व्यवस्थाको रक्षा गर्ने र संविधान कार्यान्वयन गर्ने सरकारको मुख्य दायित्व हो। किनकि देश क्रमशः प्रतिगमनतिर र हामीले सङ्घर्ष गरेर प्राप्त गरेको व्यवस्था उल्टाउनतिर केही चिन्तन प्रवृत्तिहरू र शक्ति केन्द्रहरू लागिरहेकै अवस्थामा त्यसबाट हामीले सडक सङ्घर्ष, कानुनी सङ्घर्ष गरेर व्यवस्था बचायौँ र संविधान बचायौँ र त्यो अहिलेको सरकारको मुख्य दायित्व हो। त्यो बचाउने भनेकै हामीले व्यवस्था बचाउने, संविधान बचाउने भनेको यो संविधान गणतन्त्र, सङ्घीयता, समावेशी समानुपातिक प्रतिनिधित्व, सामाजिक न्यायका आधारभूत पिलरहरूमा, धर्मनिरपेक्षताको पिलरमा यो संविधान खडा भएको छ। ती पिलरहरूलाई बचाउने कुरा हो। यस अर्थमा हेर्दाखेरि सामाजिक न्यायको कुरा गर्ने बित्तिकै दलितको हकको कुरा पनि हो। समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा गर्ने बित्तिकै दलितहरूको राज्यका सबै तहमा उनीहरूको उचित प्रतिनिधित्व, र अझ भन्दा हामीले त भनिरहेका छौँ विशेषाधिकार सहितको प्रतिनिधित्व, क्षतिपूर्ति सहितको प्रतिनिधित्व हामीले भनेका छौँ र त्यो प्रतिनिधित्व राज्यका सबै तहमा बनाउने कुरा हो।
हो, क्षतिपूर्तिको
यो सवालमा मेरो उपस्थितिले मैले पटक पटक छलफलहरू पनि सम्बन्धित सरकारवालासँग सबै तहसँग गर्ने गरेकै छु र त्यसमा मेरो उपस्थितिले पनि संविधानमा व्यवस्था भएका यी कुराहरू उल्टाउन र त्यसका विरुद्धमा गलत व्याख्या गर्ने स्थिति र त्यो मतलब आँट पनि हुँदैन। त्यसैले म जुन समुदायबाट जन्मिएँ र पार्टीमा लामो योगदान, नेपालको राजनीतिमा लामो योगदान र आजको परिवर्तनमा एउटा ठुलो कन्ट्रिब्युसन गरेर यहाँसम्म आएको मानिस हुनुको कारणले पनि त्यसलाई त्यसप्रति नकारात्मक भावना फैलाउन दिइने भएन, त्यो फैलाउन कसैले कोसिस पनि गर्ने भएन। यो एउटा सकारात्मक कुरा हो। र अर्को सरकारले लाई सकैसम्म दलितप्रति र खास गरी सामाजिक विभेदप्रति सरकारलाई हमेसा सचेत बनाउने र आज कतै न कतै समाजमा अलिकति सामाजिक विभेदका केही कुराहरू बढ्छन् कि, सामाजिक मतलब विकृतिका कुराहरू बढ्छन् कि भन्ने जस्तो पनि देखिन्छ।
प्रति
त्यसबारेमा मैले पटक पटक सरकारवाला मन्त्रीहरूसँग पनि मन्त्रीको हैसियतले मैले छलफल गरिरहेको हुन्छु र बाहिर पनि छलफल गरिरहेको हुन्छु, सकारात्मक छ। र अहिले गृह मन्त्रालयले अन्तर्गत सरकारले नै अब सबै प्रहरीमा, किनकि जातीय विभेदका घटनाहरू अगाडि बढेका छन् र जातीय विभेदका केसहरूको सन्दर्भमा मुद्दा पनि दर्ता नहुने अवस्था पैदा भएको अवस्था छ, जो संविधानका विरुद्ध छ, हाम्रो आजको व्यवस्थाका विरुद्ध छ। ती कुराहरू समेतलाई मध्यनजर गरेर दलित डेस्कहरू समेत प्रहरी हेल्प डेस्कहरू बनाउने भन्ने ढङ्गले सरकारले निर्णय गरेको, तल समेत सूचना गरेको अवस्था छ।
हेल्प डेस्क राख्ने।
यो असाध्यै ठुलो महत्त्वपूर्ण कुरा हो। त्यस्तै गरी खास गरी दलितको शिक्षा र रोजगार र उनीहरूको सहभागितालाई केन्द्रित गर्ने ढङ्गले दलित वर्ग विकास उत्थान समिति थियो। त्यो समिति केपी ओलीको सरकारले त्यसले प्रति व्यवस्था जनायो। किन आयोगको काम भनेको संविधानको परिपालना भयो कि भएन भनेर सचेत बनाउने र देशमा भएका उत्पीडनको प्रतिवेदन दिने र सरकारलाई घचघच्याउने हो। खास गरी राज्यको मूल प्रवाहमा लिनको लागि उनीहरूलाई सरकारका विभिन्न निकायहरू मार्फत आर्थिक कार्यमा समेत सरिक बनाउने, त्यो कुरामा मेरो ध्यान छ।
अब यहाँ युवा खेलकुद मन्त्री भइसकेपछि वास्तवमा युवाहरू भनेको देशको भविष्य हुन् होइन? र अनि युवाहरूलाई जाति विभेद अन्त्य गर्ने सवालमा कसरी यो मन्त्रालयबाट त्यस्तो कुनै रणनीति केही बनेको छ कि अथवा यहाँको आफ्नो सोच के छ, कसरी युवाहरूलाई यो नेपाली समाजको कलङ्क विभेद अन्त्य गर्न चाहिँ कसरी परिचालन गर्न सकिन्छ, यसो जानकारी।
मैले दुईटा रूपले यसलाई देखेको छु र अहिले पहिलो कुरा त हाम्रो मन्त्रालय युवा तथा खेलकुद मन्त्रालयमा भएका जुन समावेशी सम्बन्धी व्यवस्था छ त्यो व्यवस्थालाई दृढतापूर्वक कार्यान्वयन मैले गर्छु। त्यो नेपाल स्काउटमा, त्यो राष्ट्रिय खेलकुद परिषदमा, युवा परिषदमा र स्वरोजगार कोष समेतमा पनि आवश्यक हुने कुरालाई त्यसलाई व्यवस्थापन गरिन्छ र त्यस क्रममा म लागेको छु। दोस्रो कुरा भनेको दलित समुदाय भनेको नेपालको श्रमिक समुदाय हो र ऊ आफ्नो हातमा सिप भएको, आफ्नो पाखुरीमा सिप भएको र विवेक र सृजनशील समुदाय हो।
हो, श्रमिक समुदाय
त्यसैले उनीहरूलाई खास गरी रोजगारमूलक स्वरोजगारमूलक काममा केन्द्रित गराउने ढङ्गले मैले केही पहलहरू गर्नको लागि कामहरू थाल्ने सोचिरहेको छु र त्यो कामहरू अगाडि बढाउन कोसिस गर्दैछु। त्यसो गरियो भने दलित समुदायलाई खास गरी स्वरोजगारको हिसाबले अगाडि बढाउने एउटा र पहुँचको हिसाबले अगाडि बढाउने, यी दुईटा कामहरू हुन्छन्। र त्यसमा अर्को कुरा भनेको जसरी समाजको विभेद अन्त्य गर्नको लागि युवाहरू नै मुख्य कुरा हो, किनकि पुरानाहरूबाट यो समाजको परिवर्तन र यो समाजलाई बदल्ने खास गरी त्यति सम्भव छैन र त्यसमा पनि हाम्रो जुन राजनीतिक प्रणाली छ, चुनावी प्रणाली छ, यो चुनावी प्रणालीले समाजका विकृतिहरू अन्त्य गर्न थप चुनौती पैदा भइराखेको छ। त्यसैले त्यसको लागि युवावर्गलाई सबभन्दा बढी सचेत, किनकि विभेदका विरुद्ध, अत्याचारका विरुद्ध, अन्यायका विरुद्ध, उत्पीडनका विरुद्ध र समाजमा रहेका सम्पूर्ण कुरीति र विकृतिका विरुद्ध युवालाई नै सबभन्दा बढी जागरुक, सचेत र सङ्गठित गर्नुपर्छ। त्यो मेरो दायित्व छ र त्यो अभियान पनि मैले चलाइराखेको छु।
विभिन्न अधिकार कर्मीहरूबाट सुझाव पनि आइरहेछ। विशेष गरेर चाहिँ खेलबाट पनि मान्छेले सन्देश दिएर परिवर्तन ल्याउन सकिन्छ भने जस्तै जस्तो अब छुवाछुत विरुद्ध जस्तो फुटबल प्रतियोगिताहरू छ अहिले चलिरहेछ, ठुल्ठुला क्रिकेट प्रतियोगिताहरू चलिरहेछन्, त्यहाँ पनि अब छुवाछुत विरुद्ध एक गोल अथवा छुवाछुत विरुद्ध एक रन भन्दा यस्ता जोडेर पनि अभियान चलाउँदा अझ उपयुक्त हुन्थ्यो कि भन्ने चाहिँ सुझावहरू आइरहेछ।
हो, बिल्कुल।
मन्त्रीज्यूले यसलाई आफ्नो कार्यकालमा नोटिस गर्नुहोला के चाहिँ सुन
अहिले बिल्कुल यो त महत्त्वपूर्ण कुरा, किनकि यो खेल भनेको एउटा यस्तो चिज हो, मानिसले त्यहाँ जात हुँदैन, त्यहाँ कुनै धर्म हुँदैन,
हुँदैन हो त्यहाँ हो हो
त्यहाँ कुनै सीमा पनि हुँदैन। एउटा खेलाडीप्रति सबैको उही खालको सद्भाव र विश्वास हुन्छ। त्यसैले हामी देख्यौँ क्रिकेटमा हेऱ्यो भने जगत टमाटा तपाईँले हामीले हेरौँ, सोमपाल कामी हेऱ्यौँ हामीले हेरौँ, त्यस्तै गरी अरू खेलाडीहरू हुनुहुन्छ विभिन्न तहबाट माथि उठेका, जसप्रति कसैको विभेद हुँदैन त्यहाँ है, किनकि उनीहरू खेलप्रति भनेकै एउटा राष्ट्रिय सद्भाव, सामाजिक सद्भाव विकास गराउने, राष्ट्रिय सद्भाव विकास गराउने र अझ भएका सबै भएका मनमुटावहरू पनि अन्त्य गराउने।
हो हो प्रशिक्षक छैन।
अझ कतिपय अवस्थामा त केसम्म भनिन्छ भने खेल भनेको दुईटा देशका बीचका असमदारी अन्त्य गर्ने एउटा कूटनैतिक सम्बन्धको रूपमा पनि यसलाई विकास गर्ने, खेल कूटनीतिको रूपले पनि विकास गर्न सकिने आधार छ र त्यो हो।
अर्को यहाँसँग सँगै जोडिएको बाँके क्षेत्र नम्बर 1 भनेको सदैव दलित समुदायले प्रत्यक्ष निर्वाचन गरेर पठाउने एउटा निर्वाचन क्षेत्र पनि बनेको छ। यहाँ प्रत्यक्ष निर्वाचित सांसद पनि हुनुहुन्छ। अनि आफ्नो निर्वाचन क्षेत्रमा दलित समुदायको लागि हुन त सबै मतदाताको पक्षमा यहाँले काम गर्नुभएको छ, त्यसमध्ये पनि दलित समुदायको लागि विशेष केही योजनाहरू अगाडि बढाउनु भएको छ के छ, अलिक प्रकाश पार्नु, त्यसपछि हामी कार्यक्रमको अन्त्यतिर अरू विषयमा जाउँ।
बाँके जिल्ला नेपालको एउटा यस्तो जिल्ला हो, सामाजिक बुझाइको हिसाबले, सामाजिक सद्भावको हिसाबले सबैभन्दा देशका 77वटा जिल्लाहरूभन्दा माथि उठेको जिल्ला हो। जसले तपाईँले 48 सालमा किरणसिंह परियारलाई त्यही जिल्लाबाट निर्वाचित हुनुभयो। त्यस्तै गरी तिलक परियार अहिले प्रदेश प्रमुख हुनुहुन्छ मान्यज्यू, उहाँ त्यही जिल्लाबाट निर्वाचित हुनुभयो।
चोरी हिसाब हो
दलबहादुर सुनार त्यही जिल्लाबाट सांसद हुनु प्रत्यक्ष जित्नुभयो र मन्त्री हुनुभयो। म पनि अहिले त्यही जिल्ला, त्यो जिल्ला जातीय विभेदको हिसाबले, जातप्रतिको बुझाइको हिसाबले नेपालमा कुनै जातीय भेदभाव र बुझाइ नराख्ने जिल्ला हो। त्यसैले यो जिल्ला अलि नेपालमा म त भन्छु राज्यले पनि त्यहाँका जनताहरू सम्मान गर्नुपर्ने र त्यो जिल्लाबाट 77वटा अरू बाँकी 76वटा जिल्लाले पनि सिक्नुपर्ने जिल्लाको रूपमा बाँके जिल्ला छ र त्यो खालको विभेद र भाव त्यहाँको जनताले राख्दैन।
क्षेत्र जिल्लामा सिक्नुपर्ने
म त्यसैले बाँके जिल्लाका सम्पूर्ण जनताबाट निर्वाचित भएर आएको मानिस पनि हुँ। त्यसैले समाजमा मेरो उपस्थितिले समाजमा अलिकति बचेर खुचेर रहेका स्वाभाविक विभेदहरू पनि अन्त्य हुने, नैतिक रूपले पनि अन्त्य हुने, मोरल्ली पनि अन्त्य हुने अवस्था छँदैछ। त्यस अन्तर्गत हेर्दाखेरि मैले खास गरी मेरो एउटा राष्ट्रिय सङ्कल्प थियो। मैले देशका बुद्धिजीवी दलित समुदायबाट माथि उठेका साथीहरूसँग पनि कुरा गर्ने गर्थेँ। दलित समुदाय नै नेपाली समाजको, अझ भने यो आर्यख समाजको पहिलो इन्जिनियर, पहिलो कलाकार, पहिलो पत्रकार, पहिला सञ्चारकर्मी तिनै हुन्, पहिला कलाकार उनी नै हुन्, हुलाकीहरू पनि उनी नै हुन्, सम्पूर्ण उनीहरू भएको हुनाले।
हो
तर उनीहरूप्रति नै यो समाजमा विभेद गरियो, उनीहरूलाई नै मानिस ठानिएन। त्यसैले उनीहरूका चित्रहरूलाई, उनीहरूका इतिहासमा यो समाज बनाउनको लागि, आजको समाज बनाउनको लागि दलित समुदायले जे योगदान गरेको छ, है दलित समुदायले यो योगदान नगरेको भए के हुन्थ्यो होला?
के हुन्थ्यो होला? हो
उनीहरूले हलो फालो नबनाएको भए यो समाज केले हुन्थ्यो होला? मानिसले नङले कोतर्नु पर्थ्यो होला नि खेतहरू। अत यो समाजमा कपडा उनीहरूले नसिलाएको भए, जुत्ता उनीहरूले नसिलाएको भए मानिस कुन त ठाउँमा हुन्थ्यो होला? त्यसैले त्यसलाई त्यो इतिहास, त्यो संस्कृति, त्यो देश समाज विकासको सन्दर्भमा उनीहरूले गरेको योगदानलाई प्रतिबिम्बित गर्ने ढङ्गले बाँकेमा एउटा दलित सांस्कृतिक सङ्ग्रहालयको हिसाबले त्यो सांस्कृतिक सङ्ग्रहालयको बनाउने र त्यसलाई देशकै नमुना सङ्ग्रहालयको रूपमा दलितहरूका सबै सिप, कला र संस्कृतिलाई केन्द्रित गर्ने सङ्ग्रहालयको रूपमा विकास गर्ने एउटा सोचिएको छ। खास गरी मेरो निर्वाचन क्षेत्रमा गाइने समुदाय नेपालको सबभन्दा भूमि कहिल्यै पनि प्राप्त नगरेको गायन र वादी समुदाय हो र पहिलो चरणमा गाइने समुदायलाई एकीकृत बस्तीको रूपमा एकै ठाउँमा नमुना बस्तीको रूपमा उनीहरूलाई बसाल्ने व्यवस्था भयो। त्यो जिल्लामा झन्डै 24-25 घर 26 घर जति हुनुहुन्थ्यो, उहाँहरूलाई व्यवस्थित गरी तरिकाले राम्रो आवासीय रूपले बस्ने खालको व्यवस्था भएको छ र उहाँहरूको रोजगार, किनकि एउटा आफ्नै घरमा बस्न पाएपछि रोजगार त भोलि गर्दै जाने कुरा हो।
अच्छा,
त्यस्तै गरी वादी समुदाय पनि केही छ, केही घर वादी समुदाय हुनुहुन्छ, उहाँहरूलाई पनि म एकीकृत बस्तीको रूपमा विकास गर्न खोज्दैछु।
जोड्नु भएको छ
त्यो एउटा कुरा भयो। र त्यस्तै गरी समाजमा खास गरी मधेसमा रहेका विभेदहरू, मधेसमा मधेसीहरूको समुदायको बिचमा रहेका विभेदहरूलाई पनि कसरी अगाडि बढाउने, उनीहरूलाई मूल धारमा कसरी लिने, यी खालका अभियानको सन्दर्भमा पनि शिक्षा, स्वास्थ्य र रोजगार लगायतका काममा उनीहरूलाई एकीकृत गर्ने सवालमा पनि मेरो ध्यान केन्द्रित छ।
विभेदहरू। अच्छा,
र मूलतः त म त फेरि बाँके जिल्लाको समग्र विकासमा त्यहाँको शिक्षा, स्वास्थ्य, यातायात, सडक पूर्वाधार, विद्युतीकरण, त्यस्तै गरी अन्तर्राष्ट्रिय विमान छ, औद्योगिकरण छ, यी समग्र विकासमा मेरो ध्यान केन्द्रित छ।
समग्र विकासमा यहाँले सबैलाई जोड्ने यसमा हुनुहुन्छ।
र ती कुराहरूलाई मैले एउटा सांसदको हैसियतले होस्, सिंहदरबारमा अहिले मन्त्रीको हैसियतले होस्, आफ्नो जिल्लाप्रति म केन्द्रित हुने नै गरिराखेकै हुन्छु। र अन्तत फेरि अहिले त मलाई देशकै खेलकुद र युवाहरूको जिम्मा छ, त्यो जिम्मामा म केन्द्रित छु। र मैले आफ्नो निर्वाचन क्षेत्र र जिल्लाका बासिन्दालाई भनेको छु, मैले जे अहिले अवसर मलाई प्राप्त भएको छ यो देशको खेलकुद र युवाको सशक्तिकरणमा मेरो ध्यान पुराका पुरा केन्द्रित हुनेछ। तर अहिले प्राप्त भएको यो जिम्मेदारीलाई फेरि बाँके जिल्लाको समग्र विकासमा पनि मैले केन्द्रित गर्छु भनेर बाँकेवासी जनतालाई विश्वस्त बनाएको छु। मेरो ध्यान त्यता केन्द्रित छ।
अहिले जसो दलित समुदायको होइन राज्यमा पहुँचको लागि होइन राज्यको निर्णय गर्ने ठाउँमा हुनुपर्छ भन्ने जुन उठिरहेको छ, यहाँ अब मन्त्री हुनुहुन्छ, विशेष गरेर क्याबिनेटमा हुन्छ। अब यहाँको भूमिका अब एउटा त निर्वाचन क्षेत्रको हिसाबले भयो संसदमा, अर्को सरकारमा भयो, अर्को पार्टीमा पनि केन्द्रीय सदस्य हुन्छ। र अहिले हेर्दाखेरि दलित समुदायको लागि अलिक कता कता निराशाको कुरा पनि आइरहेछ। अब यो भूमिका यो तिनटै तहबाट यहाँले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने छ, अलिक संक्षेपमा भन्नुहोस्।
नेपालको राज्य सत्ता सञ्चालन गर्ने भनेको पार्टीले हो, दलले हो। त्यसैले दलहरूभित्र जब समानुपातिक स्थिति, त्यहाँ सबै समाजको प्रतिबिम्बन त्यहाँ हुँदैन, ती दलहरूले जनताको काम र समाजको काम र देशका हाम्रो जस्तो विविधतामा आधारित देशको काम गरेको छु भन्ने त्यसले नैतिक बल हुँदैन। एउटा दुईटा पद दिएर एक दुईवटा सिट दिएको कुरामा चित्त बुझार हुँदैन, किनकि त्यहाँ उपयुक्त उनको निर्णायक मत, उनको निर्णय गर्ने सक्ने र मताधिकार कुन तहमा छ, मतको सङ्ख्या कुन तहमा छ भन्ने कुरा मुख्य हो। त्यसैले त्यस अर्थमा हेर्दा यसलाई मुख्य ढङ्गले सोध्नुपर्छ र त्यसपछि हामीले खास गरी संविधानले जे व्यवस्था गरेको छ त्यसलाई कुनै कमा फुलस्टप कहीँ पनि तलमाथि नगरेर, अहिले अलिकति केही शङ्काहरू पैदा भएका छन्, त्यसैले अहिले हामीले सोध्ने कुरा भनेको संविधानमा व्यवस्था जे भएको छ त्यसलाई अक्षरशः पालना गर्ने र समुदायलाई को सशक्तिकरणमा संविधानले जे बोलेको छ त्यसलाई निश्चित अवधिसम्म त्यो अवधि लिने र सबैलाई प्रतिस्पर्धी गराइसकेपछि, सबैलाई एउटा स्थितिमा प्रतिस्पर्धी क्षमताको स्तरमा उठाइसकेपछि यसलाई पुनर्विचार गर्न सकिन्छ, संविधान संशोधन गर्न सकिन्छ, संविधानको व्यवस्थालाई नयाँ ढङ्गले विकास गर्न सकिन्छ भन्ने मूल कुरा त्यो कुरामा हाम्रो ध्यान जानुपर्छ।
दलित समुदायका सांसदहरू बिचमा पनि अलिकति नेतृत्वको खडेरी परेको हो कि भन्ने चाहिँ एउटा अनुभूति छ। अब दलित समुदायका सांसदहरूसँग सहकार्य गर्ने भूमिकामा यहाँको आफ्नो के छ?
जस्तै यसलाई यस अर्थमा हेरौँ, पहिले संविधान निर्माण गर्ने बेलामा सबै पार्टी आबद्ध दलित सांसदहरू एक ढङ्गले एकै ठाउँमा भएर दलित ककसेस बनाएर समेत उहाँहरूले महत्त्वपूर्ण काम गर्नुभयो र एकै ठाउँमा हुनुभयो।
अब आगामी दिनमा
अब संविधान कार्यान्वयनको चरणमा पनि हामीले एक ठाउँमा हुन र बनाउने कोसिस गऱ्यौँ, तर त्यसको बिचमा दुईवटा कुरा रहे। सत्तापक्षीय सांसदहरू जति बेला सत्तापक्षीय हामी थियौँ, हामी फेरि यो देशमा के के न आइसक्यो र त्यसमा पनि अझभन्दा कम्युनिस्ट पार्टीले नै राज्य सत्ता सञ्चालन गरिरहेको सन्दर्भमा अलि सकारात्मक ढङ्गले नेतृत्वले सोध्ला, प्रधानमन्त्री नि सकारात्मक ढङ्गले सोध्ने स्थिति पैदा होला भनेको जति बेला जुन हाम्रै पार्टीको नेतृत्व प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले नै त्यसलाई सकारात्मक ढङ्गले सोध्ने स्थिति पैदा भएन।
भन्ने भएन। अब आगामी दिनमा त्यसलाई
उत्पीडित समुदायका इस्युहरूमा सकारात्मक हुनुभयो। त्यसपछि यता आएर तपाईँले हेर्दाखेरि प्रतिपक्षीलाई पनि हामीसँग नजिक हुनु हुँदैन, सत्तापक्षीसँग हुनु हुँदैन भन्ने कुराले, किन हामी त प्रतिपक्षी हो नि, भन्ने मनोविज्ञानले अलिकति काम गर्यो।
भन्ने थियो।
तर पनि फेरि हामी बसेर पटक पटक छलफल गर्ने, इस्युहरूमा छलफल गर्ने, घटनाक्रममा छलफल गर्ने र घटनाक्रमको सन्दर्भमा एकै ठाउँ उभिने हामी गऱ्यौँ। जस्तै रुकुमको घटनामा सत्तापक्ष र प्रतिपक्षका सबै सांसदहरू एकै ठाउँमा भयो है। त्यस्तै देशभरि भएका केही जातीय विभेदका घटनाहरूमा एकै ठाउँमा भयो। तर फेरि अर्को कस्तो भएन भने संविधानमा समितिहरूमा पनि एकै ठाउँमा भयौँ। फेरि समितिमा जब ऐन कानुन बनाउने सन्दर्भमा एकै ठाउँमा भयौँ, तर फेरि यावत विषयमा एकै ठाउँमा भएर अलिकति जुन तहबाट छलफल गर्ने स्थिति बन्यो त्यो बनेको छैन। त्यसलाई अझ पनि बाँकी समय जुन छ संसदको छ यो अवधिमा त्यसलाई व्यवहारिक रूप दिने सन्दर्भमा मैले मन्त्रीको हैसियतले, प्रतिनिधि सभाको सांसदको हैसियतले मेरो तर्फबाट भूमिका त हुनुपर्छ नै। अब अरू सबैले पनि आफ्नो भूमिका बढाएर हामी यस सवालमा एक ठाउँ उभिएर जानुपर्छ।
अब मन्त्रीज्यूको अझ हुन त अब आफ्नो धेरै कुरा राख्नुमा चाहिँ आगामी दिनमा अब यहाँको आफ्नो प्रतिबद्धता दलित सवाललाई सम्बोधन गर्ने सवालमा होइन, यहाँले भन्नुभएको छ संविधानको अस्थिर विषयको संविधानको धारा 40(1) राज्यका हरेक नियुक्ति गर्ने सवालमा यहाँको आफ्नो प्रतिबद्धता के हुनेछ त, हामी के आशा गरौँ?
मैले यहाँहरूसँग दुईवटा कुरा राखौँ। पहिलो कुरा त म नेपालमा मैले भने म नै एउटा पात्र हुँ। आजको परिवर्तनमा सुरुदेखि एक नम्बरदेखि नै काम गर्दै आएर आजको परिवर्तनमा मैले त दाबीका साथ भन्छु, आज जुन परिवर्तन यो देशमा भयो त्यो परिवर्तनको एउटा महत्त्वपूर्ण हिस्सेदार एउटा पात्रको रूपमा म हुँ। त्यसैले यो भनेको यस अर्थबाट हेर्दाखेरि सबै अन्याय, अत्याचार, उत्पीडनका विरुद्धमा म छु र मैले विभेदका विरुद्ध आफूमाथि आफ्नो समुदायमाथि भएको विभेदको कारणले नै राजनीतिमा आएको हुँ र त्यो विभेद फेरि सिर्फ दलितमाथि मात्रै थिएन, अरूमाथि पनि भएको हुनाले ती सबै विभेदहरूलाई एक ठाउँमा केन्द्रित गरेर अगाडि बढेको मान्छे पनि हो र त्यसलाई अगाडि बढाइन्छ। र अहिलेको हकमा हेर्दाखेरि अहिले यो सामाजिक विभेदको सन्दर्भमा फेरि मेरो आफ्नो बुझाइ कहाँ छ भन्नुहुन्छ भने यसलाई अब दलितको इस्यु मात्रै बनाएर राज्य बस्यो भने र पार्टीका नेताहरू बस्यो भने यो दुर्भाग्य हुन्छ। यो इस्यु भनेको 21औँ शताब्दीमा यो मानव कलङ्कको रूपमा रहेको र कतै न कतै दक्षिण एसियामा त अझ जब्बली रहेको यो विषयको सन्दर्भमा सबै नेताहरूको गम्भीर ध्यान जानुपर्ने आवश्यकता छ।
आवश्यकता छ
किनकि यसले अन्तर्राष्ट्रिय क्षेत्रमा विश्व समुदायको सामु यो विभेदले हामी नेपालीको शिर कतै न कतै निहुरिराखेको छ, हाम्रो नाक खुम्चिराखेको छ, हामी अलिकति झुक्नु परिराखेको अवस्था छ। नेपालको हाम्रो इतिहासको स्वाभिमानलाई कतै न कतै ओ यो अवस्थामा पनि यसो भनेर भन्नुपर्ने अवस्था विश्व समाजमा पैदा भएको हुनाले यो विषय आज नेपालमा रहेको यो जातीय विभेद, जातीय विभेद र अन्याय अत्याचार, सामाजिक विभेदलाई एउटा साझा विषय बनाएर यो दलितको मात्रै सरकार होइन है, सिङ्गो राष्ट्रको सरकार हो र यसलाई अन्त्य गर्नको लागि सबै समुदायबाट माथि उठेकाहरू एक ठाउँमा भएर एउटा सशक्त अभियान चलाउनुपर्छ। एउटा जागरुकको अभियान, एउटा सांस्कृतिक अभियान, सांस्कृतिक रूपान्तरणको अभियान चलाउनुपर्छ र त्यो सवालमा हामी एकै ठाउँमा सबै हुनुपर्ने आवश्यकता छ। यो अहिलेको जरुरी हो भन्ने मैले देखेको छु।
दिन्छ। भनेपछि अन्तमा हाम्रो टेलिभिजन कार्यक्रम हेरेका दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ विभेद अन्त्य गर्ने सवाल?
मैले सबैलाई भन्छु, आज समाजमा जे विभेद छ छैन भनेर कसैले चुप लागेर मुन्टो अर्कोतिर फर्काएर बस्ने अवस्था छैन। त्यसैले यो विभेदका विरुद्ध हाम्रो प्रणालीले कतै न कतै बाधा र अवरोध गरिराखेको छ। मैले भन्छु, म त अहिलेका समाजमा रहेका विकृति, विसङ्गति र विभेद अन्त्य गर्न हाम्रो निर्वाचन प्रणाली नै मुख्य बाधकको रूपमा छ। त्यसैले यो निर्वाचन प्रणालीलाई हामीले परिवर्तन गर्नुपर्ने आवश्यकता छ। जब समानुपातिक निर्वाचन प्रणाली अगाडि बढ्दैन नि, पूर्ण समानुपातिक निर्वाचन प्रणाली अगाडि बढ्दैन, यी विभेदहरू अन्त्य गर्न धेरै अम्य छ।
पूर्ण समानुपातिक निर्वाचन
किनकि यो गलत भयो, समाज गलत दिशा छ भन्ने कुरा सबैलाई अनुभूत छ, तर मैले यसको बारे बोल्यो भने भोट आउँदैन भनेर चुप लागेर बस्ने खोज्ने अवस्था छ। नेताहरू, ठुला ठुला आन्दोलन सङ्घर्ष गरेका नेताहरू पनि तैचुप मैचुप गर्नुपर्ने गर्लान् भन्ने डर भएको हुनाले अलि समाजमा अगाडि बढेका, चेतना भएका, समाजलाई बदल्न चाहने, यो समाजको भेदभावका विरुद्ध सङ्घर्ष गर्न चाहने सबै एक ठाउँमा हुन पनि म तपाईँको यो कार्यक्रम मार्फत आह्वान गर्न चाहन्छु।
र विषय राख्ने अवसर दिनुभयो, धन्यवाद।
धन्यवाद सर। हुन्छ मन्त्रीज्यू, आगामी दिनमा अब सरकारले बजेट निर्माण गर्ने प्रक्रियामा नीति कार्यक्रम जोड्ने कुरामा पनि यहाँसँग हामी फेरि छलफल गर्नेछौँ र आजको कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू प्रस्तुत गरिदिनुभयो, त्यसको लागि कार्यक्रम दलित सवालको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।